भूमिका बालेनले निर्वाह गर्यो भन्दै गर्नेहरू अमेरिकालाई विरोध गर्दाखेरि चाहिँ किन रिसाउनु? किन अमेरिकालाई विरोध गर्दाखेरि चाहिँ यत्रो आतुरी भएर चाहिँ त्यसै भाग दौड हुनुपर्ने कारण? र न त उसले नेपाललाई राम्रो भन्यो, न त अमेरिकालाई, न त काङ्ग्रेसलाई राम्रो भन्यो, न त एमालेलाई, सबैलाई गाली गरिरहेको छ नि, गाली गरिरहेको त उसैले भए पनि, तर उसले हो कि होइन भन्ने कुरो बुझ्नुपर्छ। एउटा बालेन शाहले लिँदै गरेको थोरै समयको एउटा अभिव्यक्तिले यत्रो चाहिँ छ नि ठुलो उतार चढाव ल्याउँदो रहेछ भने साँच्चै नै बालेन शाह यो देशको प्रधानमन्त्री बन्ने हो भने, यो देशको चाहिँ बागडोर सम्हाल्ने हो भने के हुन्थ्यो होला भनेर जनमानसमा चाहिँ एउटा शोचनीय विषय र एउटा चिन्ताको विषय उब्जिएको छ।
तपाईँले मनमा लिनुभएको जुन प्रश्न छ यति बेला हेर्ने हो भने हिजो बालेन्द्र शाहलाई प्रधानमन्त्री, रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने मागहरूको लागि थप हच्किएको जस्तो देखियो।
हजुर,
मध्यरातमा बालेन्द्र शाहले लेखेको स्ट्याटसले आफ्नै गरिमा खस्कियो भन्ने खालका चर्चा पनि भए।
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। एउटा कुरो चाहिँ के हो भने सामाजिक सञ्जालमा राखिएको जुन पोस्ट छ नि, त्यो पोस्ट बालेन शाहले आफैले राखे या त कसैले त्यसमा चाहिँ अर्कोले चाहिँ त्यो स्ट्याटस राखिदियो, पहिला त त्यहाँनिर यो नै शङ्काको घेराभित्र हुन्छ। एउटा बालेन शाहको नाममा खोलिएको एउटा पेज त्यो बालेन शाहको थियो कि थिएन र त्यो तुरुन्त डिलिट भयो, त्यसलाई फेरि सम्बन्धित निकायले छानबिन र चाहिँ खोजबिन गर्नुपर्छ कि पर्दैन?
भनेपछि बालेन्द्र शाहको आइडी ह्याक भयो भन्ने तपाईँको बुझाइ।
एउटा हुनसक्छ बालेन शाहकै नामबाट खोलिएको आइडी फेक हुन सक्छ कि सक्दैन?
बल पुग्ने गरी मध्यरातमा मेयर बालेन्द्र शाहले लेखेको स्ट्याटसले यति बेला हलचल मचिएको छ।
हजुर
जेनजी पुस्ता अझ धेरै उत्साहित बनेको जस्तो, पुराना दलहरूले बाटो खन्ने अर्थात् खुट्टा तान्ने प्रविधिलाई थप बल पुगेको जस्तो देखिन्छ।
हजुर हजुर।
समग्रमा के हो यो?
सबैभन्दा पहिला जेनजी आन्दोलनबाट परिवर्तित सरकार र अहिलेको वर्तमान परिस्थिति, यसलाई मध्यनजर गर्दाखेरि बालेन शाह जो अहिलेको सत्ता सञ्चालन गर्ने एउटा सबैभन्दा दरिलो खम्बाका रूपमा उभिएका व्यक्ति, जो व्यक्तित्वले लेखेको सामाजिक सञ्जालको छोटो समय राखिएको एउटा स्ट्याटसले जुन खालको चाहिँ नि विश्व तरङ्ग बनायो, यसलाई एकदम शोचनीय र एकदम संवेदनशील बनाएको छ, यसमा दुई मतै छैन। जहाँसम्म जुन अवस्थामा यो आएको छ, यसलाई चाहिँ हामीले समग्रमा के लिनुपर्छ, के बुझ्नुपर्छ भने एउटा बालेन शाहले लिँदै गरेको थोरै समयको एउटा अभिव्यक्तिले यत्रो चाहिँ छ नि ठुलो उतार चढाव ल्याउँदो रहेछ भने साँच्चै नै बालेन शाह यो देशको प्रधानमन्त्री बन्ने हो भने, यो देशको चाहिँ बागडोर सम्हाल्ने हो भने के हुन्थ्यो होला भनेर जनमानसमा चाहिँ एउटा शोचनीय विषय र एउटा चिन्ताको विषय उब्जिएको छ।
तपाईँले मनमा लिनुभएको जुन प्रश्न छ यति बेला हेर्ने हो भने हिजो बालेन्द्र शाहलाई प्रधानमन्त्री, रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने मागहरूको लागि थप हच्किएको जस्तो देखियो।
हजुर,
मध्यरातमा बालेन्द्र शाहले लेखेको स्ट्याटसले आफ्नै गरिमा खस्कियो भन्ने खालका चर्चा पनि भए।
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। एउटा कुरो चाहिँ के हो भने सामाजिक सञ्जालमा राखिएको जुन पोस्ट छ नि, त्यो पोस्ट बालेन शाहले आफैले राखे या त कसैले त्यसमा चाहिँ अर्कोले चाहिँ त्यो स्ट्याटस राखिदियो, पहिला त त्यहाँनिर यो नै शङ्काको घेराभित्र हुन्छ। एउटा बालेन शाहको नाममा खोलिएको एउटा पेज त्यो बालेन शाहको थियो कि थिएन र त्यो तुरुन्त डिलिट भयो, त्यसलाई फेरि सम्बन्धित निकायले छानबिन र चाहिँ खोजबिन गर्नुपर्छ कि पर्दैन?
भनेपछि बालेन्द्र शाहको आइडी ह्याक भयो भन्ने तपाईँको बुझाइ।
एउटा हुनसक्छ जो कि अस्ति जेनजी आन्दोलनमा जो 78,000 चाहिँ नक्कली आइडीहरू प्रयोग भएको भन्ने कुरो आइछ नि, यसलाई कसरी लिने? र बालेनको चाहिँ नक्कली आइडी हुनसक्छ कि सक्दैन? बालेनको नाममा खोलिएको आइडी ह्याक हुनसक्छ कि सक्दैन? यो त संवेदनशील विषय हो नि त।
हो,
जहाँसम्म लाग्छ जे जे कुरा भए भने पनि बालेन शाहकै भएछ भने पनि यो बोल्दै गरेको शब्द र आउँदै गरेको तर्कले विश्व बजार तरङ्गित भएको छ। हामी अझ पनि धेरै टिका टिप्पणी गरेर बालेनलाई गाली गर्नुपर्छ भन्ने भन्दा पनि विश्व बजारले बालेनलाई खोज्यो कि खोजेन, बालेनले विश्व बजारलाई खोजेका छन् कि छैनन्, तर समग्र देश र जनताले चाहिँ बालेन खोजेका छन् कि।
तर त्यसरी मान्ने हो भने बालेन सचिवालयले पनि बिहानै केही आफ्नो विज्ञप्तिहरू सार्वजनिक गर्नु पर्थ्यो होला, प्रतिक्रियाहरू त्यो डिलिट भइसकेपछि डिलिट किन भयो भन्ने कुरा पनि प्रश्न पर्थ्यो होला।
हजुर
यो चाहिँ तपाईँले जोगाउन खोजेको जस्तो देखेँ क्या। बालेन शाहलाई एउटा व्यक्तिले यति बेला आफ्नो अभिव्यक्ति मार्फत बचाउन खोजेको प्रश्न देखिन्छ।
मलाई हजुर हजुर मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने अहिले तत्कालीन अवस्थामा जो बालेन शाह बालेनले देश र जनताका लागि पटक पटक उठाउँदै गरेका आवाज र गर्दै गरेका कामहरूको सकारात्मक भन्दा नकारात्मक बढी टिका टिप्पणी हुने र चाहिँ नि एउटै आइडीहरू धेरैचोटि धेरै ठाउँमा प्रयोग गरेको भेटिएको छ र पाइएको छ नि त। यसलाई आधार मान्दै बालेन शाहकै नामबाट खोलिएको आइडी फेक हुन सक्छ कि सक्दैन र चाहिँ बालेन शाहले नै त्यो भनेको हो कि होइन भनेर त्यसलाई बुझ्न सकिन्छ कि सकिँदैन एउटा। अनि यसलाई चाहिँ सचिवालयले भन्नु पर्थ्यो अथवा चाहिँ बालेनले आफैले पनि भन्नु पर्थ्यो भन्ने तपाईँको प्रश्नलाई मेरो चाहिँ बुझाइमा के छ भने जति बजारमा आउँछ त्यसको क्रिया प्रतिक्रियाको उत्तर दिँदै जाने कि त्यसलाई व्यवस्था गरेर छोडिदिने, सम्बन्धित निकायमा परेका बेला त बोल्न परेपछि बोलिहालिन्छ नि भन्ने पनि आधार होला नि त। र यसलाई दुईटा पाटाबाट हेर्न सकिन्छ। जे जे हुँदाखेरि पनि अहिले तत्कालीन अवस्थामा भएको कुरो र चाहिँ नि अन्तरिम सरकारको जो शक्तिका रूपमा देखिएका बालेन शाह, बालेन जसले यो स्ट्याटस लेखेको भए पनि नलेखेको भए पनि यो विषयमा चाहिँ विश्व बजारलाई एकचोटि तरङ्गित बनायो, यो चाहिँ शोचनीय छ, पक्का हो। रह्यो अर्को एउटा पाटो यहाँनिर कहाँनिर जोडिएको छ भने अमेरिकाको लबिङ गर्यो, एनजिओहरूबाट चाहिँ सरकार चल्यो, एनजिओको चाहिँ नि माफियाको चाहिँ भूमिका बालेनले निर्वाह गर्यो भन्दै गर्नेहरू अमेरिकालाई विरोध गर्दाखेरि चाहिँ किन रिसाउनु, किन अमेरिकालाई विरोध गर्दाखेरि चाहिँ यत्रो आतुरी भएर चाहिँ त्यसै भाग दौड हुनुपर्ने कारण? र न त उसले नेपाललाई राम्रो भन्यो, न त अमेरिकालाई, न त काङ्ग्रेसलाई राम्रो भन्यो, न त एमालेलाई, सबैलाई गाली गरेको छ नि, गाली गरेको त उसैले भए पनि, तर उसले हो कि होइन भन्ने कुरो बुझ्नुपर्छ।
तर अहिले आम जनताले नयाँ पुस्ता मिल्नुपर्छ, हर्क बालेन मिल्नुपर्छ, रवि मिल्नुपर्छ भन्दै गर्दाखेरि ठुलो आश थियो कि अहिलेको जेनजी सरकारको भित्री अदृश्य शक्ति बालेनसँग छ, बालेन शाहले नै रवि लामिछाने छुटाउँछ भन्ने चर्चाकै बिचमा अहिले तत्कालै फेरि उहाँले राजसभालाई गाली गरेपछि फेरि राजसभाका समर्थकलाई रवि छुट्ने आश मरेको हो, अर्थात् मार्ने प्रयास गरेको।
हजुर हजुर, मलाई चाहिँ के लाग्छ भने रवि लामिछानेको सवालमा र बालेन शाहको सवालमा रासपालाई गाली गर्यो अब रवि छुट्छन् कि छुट्दैनन् भन्ने कुरो पनि होइन, र रासपालाई चाहिँ गाली गर्नु हुँदैन थियो अरूलाई गाली गरे पनि भन्ने पनि होइन। गाली कसैलाई पनि गर्नु हुँदैन थियो र सबैलाई एउटै ड्याङको मुला बनाउनु पनि हुँदैन थियो, एउटा बालेनले बनाएको भए पनि अरूले बनाएको भए पनि। र बालेनको आइडी ह्याक गरेर अरूले गरेको हो भने जुन गर्दै गरेको क्रियाकलाप यो नकारात्मक छ, नराम्रो छ र यसलाई चाहिँ नितान्त एउटा स्ट्याटसकै विषयलाई लिएर यत्रो बहस गर्नुपर्ने र यत्रो चाहिँ टिका टिप्पणी गर्नुपर्ने जस्तो मलाई लाग्दैन, जो आज सामाजिक सञ्जालभरि सबैले बालेनको विरुद्ध खन्डिएको देखेको छु।
यो पनि हो, हिजो बालेन्द्र शाहलाई गजडी भन्थे कसैले, हिजो बालेन्द्र शाह कसै झ्यापमा लेख्छन् भन्थे कसैले, कसै मध्यरातमा लेख्नु भनेको नसाको तालमा लेख्छ भन्नेलाई लेख्नु र लगभग आधी घन्टा पनि टिक्न नदिकन मेट्नुलाई चाहिँ आम जनताले साँच्चीकै उनी झ्यापमा थिए कि नसामा पो थियो कि भन्ने खालको थप बल पुग्यो।
हजुर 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 हजुर।
उनको खुट्टा तान्नेहरूको लागि त यति बेला त बाँदरलाई लिस्नु भने जस्तै भयो नि।
सुन्नुहोस् न, के हुन्छ भने बालेन शाहले राम्रा गर्दाखेरि पनि गाली, नराम्रा गर्दाखेरि पनि गाली, राम्रो भए पनि ताली, नराम्रो भए पनि ताली, कम्तीमा पनि थपडी बजाउँदाखेरि पनि राम्रोलाई मात्रै बजाइदिए हुन्थ्यो, नराम्रोलाई बजाउनु हुँदैन, पक्का कुरो हो। जहाँसम्म लाग्छ बालेन शाहले लेखेकै स्ट्याटसको भरमा विश्व बजारले कस्तो क्रिया प्रतिक्रिया दिएला त्यो कुरो थाहा छैन। हाम्रो देशको नागरिकहरूले चाहिँ बालेनलाई गाली गर्नेको धुइरो देखिएको छ, त्यो पनि राजनीतिक दलका जो जिम्मेवार पर्सनहरूले। त्यो आवश्यक छ?
छैन।
बालेन आफसे आफ माइनस भएर जान्छ नि त गलत गरे। राजनीतिक दलले आफू कति सुध्रिया छ र बालेनलाई सुधार्न खोजेको त्यहाँ छ नि त कुरो त। आफू सुध्रिएको भए 24-27 घन्टामा जेनजी आन्दोलनले उनीहरूलाई परास्त गर्थे होला, गरिनु पर्थ्यो होला, हुनु पर्थ्यो होला। आफू चाहिँ सुध्रिनु नपर्ने, अरूहरू चाहिँ सुध्रेन भनेर रोइलो निकाल्नु पर्ने के जरुर छ?
भनेपछि
सुध्रिन त आफू सुध्रिनु पर्थ्यो नि त, अरूलाई सुधार्ने हो भने, समाजलाई परिवर्तनमा ल्याउने हो भने आफू परिवर्तित भएर समाज समर्पित हुनु पर्थ्यो नि त। आफू हुन नसकेर 35 वर्षको सत्ता पत्ता साफ गर्नु पर्यो। अहिले बालेन एउटा नगरको मेयर, अरू त केही छैन नि त ठुलो, महानगरको मेयरको जिम्मेवारी कति, हैसियत कति र कार्यक्षेत्र कति, उनीको विषयलाई लिएर सामाजिक सञ्जालमा सबै नेताले गाली गरेको मात्रै पाएको छु मैले।
के कतै बालेन्द्र शाहले आफ्नै हातमा आएको डाडु पन्यौ खुस्किन लागेपछि डाडु पन्यौ समाउन नपाएको झोक त लेखेनन् उनले,
हजुर, मलाई त त्यस्तो पनि लाग्दैन। मलाई किन त्यस्तो लाग्दैन भने प्रधानमन्त्रीको अफर आउँदाखेरि प्रधानमन्त्री नखाएका बालेन,
तर प्रधानमन्त्रीलाई पटक पटक दबाब दिन गएका बालेन।
प्रधानमन्त्रीलाई निर्देशन दिँदै यो हुनुपर्छ भनेर चाहिँ नि आफ्नो प्रस्तुति देखाउँदै गरेका बालेनलाई यत्रो तुरुन्तै चौतर्फी गाली नै गर्नुपर्ने खालको चाहिँ नि कुनै अवस्था आयो जस्तो मलाई लाग्दैन, एउटा। र अर्को दोस्रो कुरो चाहिँ के भने यो चुनावी सरकार आगामी फाउन 21 गते चुनाव गर्नको लागि बनेको सरकार र केही सक्थ्यो भने केही बुँदाहरू संशोधन गर्ने र केही कार्यान्वयन गर्ने काम मात्रै यो सरकारबाट सम्भव थियो, अन्यथा चुनाव हो। जो 6 महिनाको लागि बनेको सरकारले संसारै कायापलट गर्छ भनेर हामीले परिकल्पना गर्नु पनि एउटा मूर्ख्याइ हो र हाम्रो बुझाइमा अभाव हो। र अर्को दोस्रो के भने चुनावी सरकार हो, कम्तीमा पनि अन्तरिम सरकार भएको कारणले अध्यादेश मार्फत चाहिँ दुई चारवटा बुँदाहरू चाहिँ संशोधन गर्यो भने केही हुन सक्छ भन्ने मात्रै आधार हो।
यो अहिले त जेनजीको सरकार छ, उसो त बालेन्द्र शाहसँग जेनजी जोडिन्छ, जेनजीसँग बालेन्द्र शाह पनि जोडिन्छ।
हजुर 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 हजुर
समग्रमा मैले अलिकति घुसाइहालेँ। जेनजी अहिले सडकमा छ, जो एक थरी जेनजीले सरकार बनेको दाबी गरिरहेको छ, अर्को जेनजी भने सडकमा हामीले खोजेका अधिकार, हामीले खोजेका ती मूलभूत कुरालाई प्राथमिकता दिएन अहिलेको सरकारले भनेर सडकमा आन्दोलन गर्दै गर्दा आज केही व्यक्ति पक्राउ परेका छन्।
हजुर हजुर हजुर।
यो जेनजीकै सरकारलाई जेनजीमाथि नै दबाब किन बढ्यो?
सबैभन्दा पहिला जेनजी आन्दोलनबाट आएको परिवर्तित सरकार र जो अन्तरिम सरकार, अन्तरिम सरकारका गृहमन्त्री जो ओमप्रकाश अर्याल, ओमप्रकाश अर्याललाई एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत सामान्य भन्दा सामान्य र एकदम अधिकतम भन्दा अधिकतम के कुरामा चाहिँ ध्यान दिनु पर्यो र पर्छ भने जेनजी सरकार, जेनजीको सरकार भन्दै गर्दा 18-20वटा जेनजी फुटेर टुक्रा टुक्रा भएर आन्दोलनमा निक्लिरहने होइन, सबै जेनजी एक भएर आफ्ना जायज मागहरू सरकारसँग प्रस्तुत गरेर चाहिँ नि उपस्थिति हुनु र एउटै कुरो लिनु ठिक हो। जेनजीको नाममा कसैले बिचमा आफ्नो फाइदा लुट्नको लागि जुन खालको भूमिका निर्वाह गर्छ भने त्यस्तालाई त पक्रिनु नै पर्छ, कारवाही पनि गर्नुपर्छ।
तसर्थ जेनजीको नेतृत्व गरेर जेनजीलाई साथ दिँदै आएका डाक्टर निकोलस भुसालले हिजो मात्र सामाजिक सञ्जालमा बालेन्द्र शाह त आइज, गृहमन्त्री त मेरो भेना पर्छस्, तर मैले अहिलेको अवस्थाले भेनाको सम्बोधन गर्न सकिनँ, त भन्ने अवस्था आयो, तैँले मेरो सोचेअनुसारको काम गरेन भन्ने जुन अभिव्यक्ति दिनुभयो नि, निकोलस भुसालले साँच्चीकै जेनजीको आवाज बोलेको कि मनभित्रको त्यो कुनै जुन बालेन्द्र शाहकै शैलीमा उहाँलाई पनि त्यस्तो खालको ट्याग लाग्छ त्यो शैलीमा बोल्नुभयो जस्तो लाग्छ?
हजुर हजुर हजुर। निकोलस भुसालले केही दिन अगाडि यो 16 गते 15 गतेसम्म माग सम्बोधन भएन भने 16 गते आन्दोलन गर्छु र निकाल्छु भन्दै गर्दा सबैभन्दा पहिला जेनजीको नेतृत्व गरेर उहाँले जेनजी आन्दोलनमा कति दिन भाग लिनुभयो, पहिला कुरो त्यहाँ हेर्नु पर्यो।
हो।
र अर्को दोस्रो कुरो चाहिँ सरकारमा मलाई मन्त्री दिएनन् भनेर विवाद गर्न को जानुभयो, किन जानुभयो? त्यस पश्चात अहिले फेरि अर्को धार समातेर उहाँ आन्दोलनको नेतृत्व किन गर्दै हुनुहुन्छ? त्यस कारणले अहिलेको गृह प्रशासनले भन्नुहोस्, अहिलेको चाहिँ सुरक्षा संयन्त्रले उहाँलाई निगरानीमा लिने कि नलिने, खोज्ने कि नखोज्ने भन्ने कुरो एउटा भयो। अधिकार माग्न पाइन्छ तर जबरजस्ती गरेर होइन कि, अधिकार लिन पाइन्छ कसैलाई बाध्य बनाएर होइन कि। देश आन्दोलनले चरम उत्कर्षमा पुगेर परिवर्तन भइसकेको सरकार अन्तरिम सरकार बनिसक्यो। जो अन्तरिम सरकारले आफ्नो हक अधिकार कार्यान्वयन गर्नको लागि ऊ सक्रिय रूपमा लाग्दैछ, लागिरहेको छ भने अहिले तत्काल आन्दोलन गर्नुपर्ने अवस्था र अब माग थप्नुपर्ने अवस्था चाहिँ के हो?
त्यो जेन्जीलाई त्यो प्रश्न उठ्छ भनेदेखि बाको शासनमा रजाइँ गर्ने छोराहरू अहिले पनि कराइरहेका छन्, आमाको शासनमा पनि तिनै छोराहरू सलबलाइरहेका छन्।
हजुर हजुर। के सुन, एउटा कुरो चाहिँ के हो भने यो लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्था कि चाहिँ यो संविधान च्यात्न सक्नु पर्यो, यो संविधान जलाइदेऊ यो अन्तरिम सरकारले, अनि तिम्रा माग पुरा गरिदिनलाई चाहिँ तयार हुनुपर्छ।
उनी
होइन, यही संविधानलाई टेकेर यही संविधानभित्र बसेर काम गर्ने हो भने अहिले बाका छोराहरू सलबलाए नि केही हुँदैन, अहिले आमाका छोराहरू सलबलाए नि केही हुँदैन। यो आउने चुनावमा ती बाका छोराहरू जो जो सलबलाउनेहरू उनीहरूको नि अधिकार त छ नि त, हो, उनीहरू सक्रिय भूमिका निर्वाह गर्दै चुनावी मैदानबाट जितेर सत्तामा पुगेर आफ्नो कर्तव्य देखाउने हो नि त कर्म गरेर।
हो। अब पनि तिनै व्यक्तिहरूलाई फेरि पनि हामीले उठ्ने अवसर दियौँ भने अहिले जसरी आम जनताले अर्थात् जेन्जी पुस्ताले गरेको सङ्घर्ष त बेकार होला। फेरि जेन्जीले
त्यसमा सजिलो छ उपाय, जसले भ्रष्टाचार गरेको छैन, एउटा राजनीतिक दलको सदस्य हुँदैमा, एउटा राजनीतिक दलको चाहिँ एउटा पदमा रहँदैमा भ्रष्टाचार गरेको छैन भने उसलाई कालो ट्यागै लगाउनुपर्छ। त्यो पार्टीमा भएको कारणले त्यो चाहिँ भ्रष्टाचारी नै हो भन्नु पर्दैन। जो भ्रष्टाचारी छ त्यसलाई त अहिले सरकारले नीति र नियमले भ्याएसम्म कानुनले पाउने अधिकार प्रयोग गरेर उसलाई चाहिँ मुद्दा लगाइदिए भइगयो नि। भ्रष्टलाई नै मुद्दा लगाएको हो, भ्रष्टलाई नै कानुनी दायरामा लिएर आएको हो।
हो।
त्यस कारणले जसले गलत गर्यो ऊ कानुनको भागीदार हुन्छ, जसले गलत गरेको छैन त्यसलाई सकियो।
अब अहिले धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाह, स्वतन्त्र मेयर दुवै प्रायः जसो चर्चामा हुने गर्दछन्।
हजुर हजुर हजुर
सम्भवतः आफ्नै कारणले चर्चामा, आफ्नै कारणले विवादमा हुने गर्दछन्।
हजुर हजुर
धरानका मेयर हर्क साम्पाङ यो लामो विवादपछि अब म पार्टी खोलेर अगाडि बढ्छु भनेर आउनु भएको छ। उसो त प्रमाणपत्र नि पाइसक्नु भएको छ, शुभकामना उहाँलाई छँदैछ।
हजुर हजुर हजुर।
दुई स्वतन्त्र मेयर दुवैजनाको सिद्धान्त एउटै, तर दुवै मिल्न सकेन नि, एक हल भएर हिँड्न सकेन नि। अब कसरी फेरि?
एउटा कुरो के भने स्वतन्त्र मेयरको सवालमा अथवा स्वतन्त्र विचारको सवालमा धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन शाह, धनगढीका मेयर गोपी हमाल र वैकल्पिक ऊर्जा जुन शक्तिका चाहिँ सम्भाग जो कुलमान, जी सबैजनाले एक भएर एक ढिक्का भएर स्वतन्त्र पार्टी एउटै बनाएर एउटै पार्टीमा चाहिँ गोलबद्ध भएर समाज परिवर्तनको लागि सक्रिय भूमिका निर्वाह गर्दै काम गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ, गर्न सकेनन्। रह्यो म अझ पनि के भन्छु भने सम्पूर्ण स्वतन्त्र विचार, स्वतन्त्र विचारले स्वतन्त्र भएका समग्र स्वतन्त्र नागरिकहरू स्वतन्त्र रूपमा सबै सक्रिय भूमिका निर्वाह गर्दै सब गोलबद्ध भएर एउटै भएर भ्रष्ट र यथास्थितिवादलाई परास्त गर्दै नयाँ शक्तिको उदयको लागि सब एक ढिक्का हुनुपर्छ। जो जसले एक ढिक्का हुने विचार प्रण गर्दै अगाडि बढ्न सक्नु भएन भने हामी हाम्रो लडाइँ र हाम्रो परिवर्तनको विचार र हाम्रो संवाद चाहिँ बेकार हुन्छ। भोलि जनताले तिरस्कार गर्ने पाटो हामीमाथि पनि थोपरिन आउँछ। त्यस कारणले सबैलाई सचिएर त्यसै स्वतन्त्र बालेनलाई स्वतन्त्र बनाएर जिताएको होइन, त्यसै हर्कलाई स्वतन्त्र बनाएर जिताएको होइन, किनकि राजनीतिक दलको दल दलको पराकाष्ठले चाहिँ परिवर्तन खोजेको हो जनताले भने भोलि योभन्दा दरिलो शक्तिको उदय बनाउनको लागि पनि सबै स्वतन्त्र एक, सबै एक स्वतन्त्र बन्नुपर्छ, तब मात्र सम्भव छ।
अब हर्क र बालेन मिल्ने सम्भावना छ कि छैन? हर्क र रवि बालेन एक हुने सम्भावना त्यो कुनै आधार छ कि छैन? बाटो प्रशस्त रूपमा खाली भएको छ कि छैन अहिले?
मलाई लाग्छ यस्तो हो, चुनावको तिथिमिति घोषणा मात्र भएको हो, निर्वाचन आयोगले दल दर्ताको प्रक्रिया अगाडि बढाइरहेको छ, जो उम्मेदवारी दिने दिनसम्म पनि मार्गदर्शक प्रशस्त छ, जुन सबै स्वतन्त्र एक भएर एकै ठाउँबाट दलगत एकता, कार्यगत एकता र जो स्वतन्त्रको चाहिँ एकताका साथ अगाडि बढ्न सक्ने अवस्था हुन्छ, त्यसमा चाहिँ मिलेर अगाडि बढ्न सक्ने वातावरणहरू प्रशस्त छ।
अब कुनै समय सामाजिक सञ्जालमा राम्रै आलोचना खेप्न सफल भएको, सम्भवतः आफ्नो आँट निडरताकै कारण आजसम्म सामाजिक सञ्जालमा लोकप्रिय भएका ज्योति मगरले हिजो जेनजी पुस्तालाई पनि त्यसरी नै सम्झाउनु भयो, हिजो मध्यरातमा लेख्ने बालेन्द्र शाहको स्ट्याटस लेख्ने त्यो प्रविधिलाई पनि त्यसरी नै सम्झाउनु भयो।
हजुर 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 हजुर।
बालेन्द्र शाह भन्दा त ज्योति मगर पो बौद्धिक व्यक्ति रहेछ भन्ने खालका टिप्पणी हुन थाले।
एउटा कुरो के हो भने बालेन्द्र शाहलाई जसले जसरी मूल्याङ्कन गरिरहेको छ, साँच्चै बालेन भन्ने पात्र कस्तो छ भनेर उसले के भनेको थियो एकजना मान्छेले भने पर्दा पछाडिबाट मात्र देखेको, अगाडिबाट देख्न गाह्रो छ भनेको थियो। त्यो झन्डै झन्डै मेलखाने अवस्थामा चाहिँ के छ त भन्दा बालेन शाह बालेन चाहिँ जो पात्र छन् उनको वास्तविक चरित्र जीवन के हो भन्ने भन्दा पनि महानगरका मेयर बालेन शाह बालेन जो सक्रिय रूपमा समाजलाई परिवर्तन गराउँदै स्वतन्त्र बन्ने विचारका चाहिँ विचारक हुन् र त्योभन्दा बढी बालेनले गरेका राम्रा कामको हामी सम्मान गर्छौँ। कुनै नराम्रा काम गरे भने वा भनेर सम्मान गर्नुपर्छ भन्ने मनस्थितिमा हामी छैनौँ। र यो विचारले अहिले परिवर्तित बनाउँदै गरेको समाजलाई हामीले सक्रिय भूमिकाका साथ अगाडि बढाउनको लागि सक्रिय नेतृत्व र सक्रिय जिम्मेवारीलाई चाहिँ वहन गर्नुपर्छ। त्यसका लागि चाहिँ जतिखेर पनि बालेन सक्षम भएर अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको छु। रह्यो ज्योति मगरको सवाल। ज्योति मगरले सम्झाउँदै गर्नुभयो अथवा चाहिँ एउटा चाहिँ स्ट्याटस लेख्नुभयो र उहाँले चाहिँ उहाँको स्ट्याटस कसैलाई मन पर्यो होला। के हो भने ज्योति मगरले हुँदैन, गर्नु हुँदैन अथवा पाउनु पर्दैन भन्ने मेरो आशय होइन। फेरि मेरो आशय के हो भने नितान्त समाज परिवर्तन र चाहिँ समाजलाई विकसित बनाउँदै अगाडि बढ्ने कुरामा र आमूल परिवर्तनको विचार लिएर अगाडि बढ्ने अवस्थामा चाहिँ सम्पूर्ण स्वतन्त्र नागरिक एक हुन सक्छ, सम्पूर्ण नागरिकलाई एक बनाएर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मेरो विचार हो। र त्यसमा चाहिँ ज्योति मगर जस्ता लगायतका सबै चाहिँ स्वतन्त्र अभियन्ताहरू एक ठाउँमा आउनुपर्छ। सिने कलाकार, गायन क्षेत्रका गायन कलाकार या त कुनै चाहिँ अलि चर्चित पत्रकार, जगतका पत्रकार, हरेक क्षेत्रकालाई चाहिँ समेटेर स्वतन्त्र विचार एक बनाउँदै अगाडि बढ्नुपर्छ र आमूल परिवर्तनका लागि चाहिँ सबै स्वतन्त्र एक हुनुपर्छ।